नमस्कार, बी न्युजमा स्वागत छ। न्युजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौं हेडलाइन्सबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 2634 जनामा कोरोना संक्रमण पुष्टि, 15 जनाको ज्यान गयो। गुल्मीमा असार 31 गतेसम्म निषेधाज्ञा लम्बियो, निषेधाज्ञालाई कडाइका साथ लागू गरिने। गुल्मीमा थप 23 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 531 जना पुगे। र अर्घखाँचीमा जबरजस्ती करणी गरी फरार अभियुक्त पक्राउ, 5 दिनको म्याद थप गरी अनुसन्धान हुँदै। हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, chicken chilli, lollipop, leg piece, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2634 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 12,585 जनाको RT-PCR र एन्टिजेन परीक्षण गर्दा 2,634 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7,503 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 1,718 जना र 5,082 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 916 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,87,995 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,565 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 6,12,994 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 15 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको कुल संख्या 9,263 जना पुगेको छ। नयाँ भेरिएन्ट सहितको कोरोनाको संक्रमण दर समुदाय स्तरमा फैलिएको भन्दै गुल्मी जिल्लामा असार 31 गतेसम्मको लागि निषेधाज्ञा लम्बाइएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले असार 31 गते राति 12 बजेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। यसअगाडि थप गरिएको निषेधाज्ञाको समय भने आज राति 12 बजे सकिँदैछ। थप गरिएको निषेधाज्ञालाई कडाइका साथ लागू गरिने जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। यसपटकको लकडाउनलाई परिमार्जन समेत गरिएको छ। निषेधाज्ञाको समय अवधिभर ब्युटी पार्लर र सैलुन बाहेक अन्य पसलहरू बिहान 7 बजेदेखि दिउँसो 1 बजेसम्म सञ्चालन गर्न पाउनेछन्। यस्तै बैंक, वित्तीय संस्था, सहकारी बीमा कम्पनीहरू कार्यालय समयमा मात्र सेवा दिने गरी दिउँसो 3 बजेसम्म सञ्चालन गर्न पाउने भएका छन्। जिल्लाभित्र निर्माण सामग्री, पुस्तक, कृषिजन्य पदार्थ बोक्ने जीप तथा ट्रक सुरक्षा मापदण्ड अपनाएर सञ्चालन हुन पाउने भएका छन्। जिल्लामा अत्यावश्यक सेवा बाहेक अन्य सबै सेवाहरू बन्द रहनेछन्। निषेधाज्ञाको कसैले अवज्ञा गरे संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत कारवाही गरिने प्रशासनले चेतावनी दिएको छ। गुल्मीमा पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। PCR परीक्षण गर्दा 2 जना र एन्टिजेन परीक्षण गर्दा 21 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। छत्रकोट गाउँपालिकामा 9 जना, रुरुक्षेत्र गाउँपालिकामा 4 जना, चन्द्रकोट गाउँपालिकामा 3 जना, इस्मा गाउँपालिकामा 2 जना, धुरकोट गाउँपालिकामा 2 जना, कालीगण्डकी गाउँपालिकामा 2 जना र रेसुङ्गा नगरपालिकामा 1 जना गरी 23 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 21 जना डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 531 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 91 जनाले ज्यान गुमाएका छन्। बेन्युजमा समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। प्रोजेक्ट होप भैरवाको सहयोगमा गुल्मी अस्पताललाई स्वास्थ्य सामग्री सहयोग गरिएको छ। कोभिड-19को दोस्रो चरणको कोरोना महामारी समुदाय स्तरमा फैलिरहेको समयमा नागरिकको ज्यान बचाउने उद्देश्यले जिल्लामा स्वास्थ्य सामग्री सहयोग गरिएको हो। स्वास्थ्य सामग्रीको अभावमा मृत्युदर बढ्न थालेपछि प्रतिष्ठानले सहयोग जुटाउन थालेको प्रतिमान निमा स्मृति प्रतिष्ठानका निर्देशक धर्मबहादुर केसीले बताउनुभयो। लुम्बिनी प्रदेशमा रहेका 3वटा प्रादेशिक अस्पताल र 10वटा जिल्ला अस्पताल गरी 13वटा सरकारी अस्पतालमा स्वास्थ्य सामग्री वितरण गर्दै आएको छ। मास्क, सेनिटाइजर, ग्लोभ्स, PPE लगायतका स्वास्थ्य सामग्री गुल्मी अस्पताललाई वितरण गरिएको प्रतिमान निमा स्मृति प्रतिष्ठानका निर्देशक धर्मबहादुर केसीले बताउनुभयो।
थान, सर्जिकल मास्क 125 थान, सर्जिकल क्याप 125 थान, फेसियल विथ क्याप 125 थान, सु कभर 125 थान, ग्लोभ्स 125 थान, सर्जिकल मास्क 500 थान, फेस सिल्ड 100, सर्जिकल क्याप 100 र सेनिटाइजर 50 लिटर।
कोरोना भाइरसको संक्रमण बढिरहेको समयमा बिरामीको ख्याल गरिरहेका स्वास्थ्यकर्मीहरूको ज्यान बचाउन स्वास्थ्य सामग्री सहयोग गरेकोमा गुल्मी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्यालले धन्यवाद ज्ञापन गर्नुभयो।
सहयोग गर्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै कल्याणकारी कामहरू चाहिँ निमा प्रतिमान प्रतिष्ठानबाट भइरहोस् भन्ने शुभकामना दिन चाहन्छु र अलिकति लोभ पनि गर्न चाहन्छु, फेरि फेरि पनि त्यो प्रतिष्ठानबाट हामीलाई सहयोग होस् भन्न पनि चाहन्छु र त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
आगामी दिनमा पनि सहयोगको अपेक्षा गरेको डाक्टर पच्यालले बताउनुभयो। स्वर्गीय बडा हाकिम प्रतिमान चन्द्र बोहरा नेपालको 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा ठूलो योगदान गर्नुभएका प्युठानको बोहराको बारेमा कार्यक्रममा उल्लेख गरिएको थियो। अर्घाखाँचीको सन्धिखर्कबाट बालिकालाई जबरजस्ती करणी गरी फरार भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सन्धिखर्क नगरपालिका 7 उपल्लो फुदबाङमा स्थानीय बालिकालाई जबरजस्ती करणी गरेर अचेत अवस्थामा छाडेर फरार रहेका सन्धिखर्क 7 लामी डाँडाका 12 वर्षीय रमेश नेपालीलाई प्रहरीले पक्राउ गरेको हो। जंगलमा टाउकोमा चोटसहित अचेत अवस्थामा भेटिएकी बालिकालाई अर्घाखाँची अस्पताल उपचारको लागि पठाइएको थियो। घटनाको अनुसन्धान गर्दा बालिकाले आफूलाई जबरजस्ती गरी कुटपिट गरेर अचेत अवस्थामा छाडेर भागेको बताएपछि प्रहरी परिचालन गरी नेपालीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायक उपरीक्षक अमरबहादुर थापाले बताउनुभयो। फरार रहेको 12 घण्टामै स्थानीय जंगलबाट पक्राउ परेका उनलाई करणी सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी अर्घाखाँची जिल्लाबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरी नायक उपरीक्षक थापाको भनाइ छ। यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 2634 जनामा कोरोना संक्रमण पुष्टि, 15 जनाको ज्यान गयो। गुल्मीमा असार 31 गतेसम्म निषेधाज्ञा लम्बियो, निषेधाज्ञालाई कडाइका साथ लागू गरिने। गुल्मीमा थप 23 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 531 जना पुगे। र अर्घाखाँचीमा जबरजस्ती करणी गरी फरार अभियुक्त पक्राउ, 5 दिनको म्याद थप गरी अनुसन्धान हुँदै। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।